दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेको छौँ भने आजको दिनमा चाहिँ हामी ललितपुर महानगरपालिकाको सौन्दर्य नगरी हामी देखाउनेछौँ। ललितपुरमा कसरी स्वच्छ सफा बनाइएको छ, राम्रो बनाइएको छ, हामी यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी जाउलाखेलमा आइसकेका छौँ। जाउलाखेलबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने आजको दिनमा हामी तपाईँहरूलाई यो जाउलाखेलको एरियाको बाटो अनि सँगसँगै यहाँबाट कुपन्डोलसम्म पुगेको बाटो अनि यहाँनिर जुन तरिकाले सौन्दर्यकरण गरिएको छ, जुन तरिकाले हरियाली बनाइएको छ, जुन तरिकाले फुटपाथमा ब्लकहरू हालेर एकदम चिटिक्क बनाइएको छ ललितपुर महानगरलाई, हामी त्यसको दृश्यहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँदै त्यहाँका सौन्दर्यकरण के छ, कस्तो छ, त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँबाट तल गइयो भने एकान्त कुना निस्किन्छ भने हामी यता रिटर्न ब्याक जानुपर्ने हुन्छ। अब हामी अगाडितिर बढ्दैछौँ। तपाईँहरूलाई यहाँको सौन्दर्यकरण कसरी गरिएको छ, कस्तो देखिएको छ ललितपुर महानगर, अझ भन्नुपर्दाखेरि चाहिँ यो जाउलाखेल एरिया अनि कुपन्डोल एरिया अनि त्यसपछि यता पुलचोक एरिया कस्तो देखिएको छ, कुन तरिकाले यहाँनिर हरियाली कायम गरिएको छ, कसरी बाटोलाई क्लिन सफा र एकदम साइकल मैत्री अर्थात् साइकल लेन कुन तरिकाले यहाँनिर बनाइएको छ, हामी त्यो देखाइरहेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी साइकलको लागि यसरी बाटो छुट्याइएको छ। यो चाहिँ साइकलको लागि रहेको छ भने फुटपाथको लागि त्यहाँ रहेको छ। बिचको यहाँ दुई लेनको बाटो छुट्टै रहेको छ अनि उतापट्टि पनि त्यस्तै तरिकाले बनाइएको छ। अहिले हामी जाउलाखेल चोकमा आइसकेका छौँ। यो चाहिँ जाउलाखेल चोक रहेको छ। जाउलाखेललाई राम्रो बनाउनका लागि अनेक चिजहरू गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ गमलाहरूमा रुख बिरुवाहरू रोपेका छन् अनि सँगसँगै यतापट्टिको खण्डमा हेर्न सक्नुहुन्छ। अलिकता हामी यता भित्र गएर पनि अलिकति देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो रहेको छ अनि यतापट्टि चाहिँ चिडियाखाना रहेको छ, यो देख्न सकिन्छ, यस्तो रहेको छ। हामी योभन्दा उता जाने छैनौँ, यहाँबाट फनक्क फर्किनेछौँ। अनि यहाँनिर चाहिँ बजार लगाइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो खण्ड यहाँनिर चाहिँ मान्छेहरू घुमघाम गर्नको लागि, यसो रिफ्रेस हुनको लागि, बिहान बेलुकाको लागि निकै नै राम्रो र निकै नै स्वच्छ वातावरण होस् भन्नको लागि यहाँनिर चाहिँ हरियाली सँगसँगै यसरी फुटपाथ पनि निकै नै सुन्दर निर्माण गरिएको छ। अनि यो हेर्न सक्नुहुन्छ साइकल लेन, यो साइकल लेनलाई पनि यो ललितपुर महानगरलाई निकै नै सुन्दर बनाएको छ। तपाईँहरूलाई एउटा कुरा मैले देखाउन बिर्सेछु, म ऊ त्यहाँ पुगेर म फर्केर आउनेछु, किनभने जहाँ पाए त्यहीबाट फर्किन मिल्दैन। हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ पुरै साइकल लेन बनाइएको छ अनि त्यसपछि वरिपरि हरियाली देख्न सक्नुहुन्छ, यस्तो मजाको बनाइएको छ। फेरि हामी यता जाउलाखेलतिर फर्केर आएका छौँ, किनभने तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ देखाउन बिर्सेको थिएँ कि यहाँनिर अटोमेटिक ट्राफिक कन्ट्रोलर सँगसँगै त्यहाँनिर चाहिँ मान्छेहरू भित्र नजाउन्, गाडी चलेको बेलामा चाहिँ बाटोमा नफर्क्युन् भन्नको लागि त्यहाँनिर चाहिँ एउटा ब्यारेड राखिदिएको अवस्था रहेको छ यहाँनिर। त्यो खुलिसकेपछि हामी देखाउनेछौँ तपाईँहरूलाई कस्तो देखिएको छ, के छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, गाडी कुदिरहेको बेलामा चाहिँ मान्छेहरू यो बाटोमा नहिँडुन् भन्नको लागि चाहिँ यहाँनिर चाहिँ ललितपुर महानगरपालिकाले ब्यारेड लगाइदिएको छ। यो चाहिँ अटोमेटिक छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी खुल्छ, यसरी खुल्छ।
अनि यो खुलिसकेपछि मान्छेहरू ओहोरदोहोर गर्छन्। रातोपट्टि बलिरहेको छ, हरियो बल्ने बित्तिकै फेरि यो बन्द हुन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डको एरिया। अब 9 सेकेन्ड, 8 सेकेन्ड, 7, 6, 5, 4, यो फेरि यसरी बन्द हुन्छ। तपाईँहरूलाई हामीले देखायौँ त्यहाँनिर कसरी ललितपुर महानगरपालिकाले पैदल यात्रीहरूलाई अलिकता सेफ्टी अपनाइदिएको छ। त्यति गर्दै पनि रातो बत्ती बल्दाखेरि पनि मान्छेहरू बाटो क्रस गरिदिन्छ के। त्यो भयो भने कमसेकम मान्छेहरूले बाटो त क्रस गर्दैन भन्ने कुरा रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ फुलको बगैँचा सरी नै यहाँ चोकमा यसरी मजाले फुलहरू रोपिएका छन्। अब हामी अगाडितिर बढ्दैछौँ, कुपन्डोलतिर लाग्दैछौँ। यहाँनिर बेरियर देख्न सक्नुहुन्छ, यो यसरी लगाइएका छन्। यो चाहिँ अटोमेटिक हुन्छ है, तपाईँको ठ्याक्कै रातो बल्ने बित्तिकै त्यो खुल्छ भने हरियो बल्ने बित्तिकै फेरि बन्द हुन्छ। त्यस्तो हो। त्यो भनेको पैदल यात्रीलाई सँगसँगै गाडीहरूलाई पनि सेफ्टी अपनाइएको हो। अनि हामी यहाँ देख्न सक्छौँ हरियाली, ललितपुर महानगरपालिकाभित्र हरियाली कसरी कायम गरिएको छ। हरियालीको तलपट्टि फुटपाथ पनि त्यस्तै बनाइएको छ, यस्तो राम्रो बनाइएको छ, यस्तो राम्रो बनाइएको छ कि। अनि साइकलहरूको लागि भनेर यहाँनिर साइकल लेन पनि कोरिएको छ। अनि सँगसँगै फुटपाथ यो हेर्न सक्नुहुन्छ। यो चाहिँ फुटपाथ यस्तो मजाको बनाइएको छ। हामी तलपट्टि जाँदैछौँ, जहाँ पाए त्यतै रोक्न पाउँदैन। हामीले चाहिँ तपाईँहरूलाई देखाउनको लागि अलिकता भए पनि त्यहाँनिर रातो बत्ती बल्दाखेरि चाहिँ यसो रोके जस्तो गरेर हामीले देखाएको छौँ। यो खण्ड कतिपय भाग खण्डमा चाहिँ के छ भन्दाखेरि तपाईँको जुन साइकल लेनको लागि भनेर मार्किङ गरेको छ, त्यो मार्किङ पानीले गाडीहरू गुड्दा गुड्दा पानीले पनि यो सबै मेटेर गइसकेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ यहाँ रातो बत्ती। अनि बत्तीको मामलामा चाहिँ ट्राफिक लाइटको मामलामा चाहिँ धेरै नै रहेको छ यो ललितपुर महानगरपालिकाभित्र। भनिहाल्यो हामी लगन के अरे जावलाखेल चोकबाट सुरु गरेका थियौँ। त्यहाँ जावलाखेल चोकमा एउटा दुईवटा तिनवटा जति त्यहाँनिर चारैतिर लाइट हालिएको छ ट्राफिक भने। त्यसपछि लगत्तै अलिकति अगाडि आउने बित्तिकै यहाँनिर लाइट रहेको छ। फेरि त्यसपछि अलिकति लगत्तै अगाडिपट्टि गइसकेपछि ऊ त्यहाँनिर लाइट रहेको छ। त्यसको फेरि उतापट्टि लाइट, थुप्रै लाइट रहेको छ कि लगभग हामी कुपन्डोलसम्म पुगुन्जेल 7-8वटा लाइट होला जस्तो लाग्छ मलाई। ट्राफिक लाइट एकदम अत्याधिक मात्रामा लाइटहरू जडान गरिएको छ। अझ त्यहाँ पुल चोकमा त त्यहाँनिर सेन्सर लाइट रहेको छ। गाडीको चाप धेरै भएको बेलामा चाहिँ अलि बढी खुल्ने गर्दछ भने गाडीको चाप थोरै हुँदाखेरि चाहिँ अलिकता छिटो छिटो खुल्ने गर्दछ। यो चाहिँ पुल चोक रहेको छ। जस ललितपुर महानगरपालिकाभित्र चाहिँ A1 रोडहरू बनाइएका छन् है। यहाँनिर हेर्न सक्नुहुन्छ बिच बिचमा चाहिँ यसरी फुलहरू रोप्नको लागि यसरी बनाइएको छ। अनि हामी साइकल लेन हिँड्दै हिँड्दै गइरहेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ बत्ती, ट्राफिक लाइट बत्ती त कति हो कति। अनि जुन यो लाइन देखिराख्नुमा छ यो साइकल मार्किङ गरिएको, यो चाहिँ साइकलहरू गुडाउनको लागि बनाइएको रहेको छ है। तर अलिकता बिजीको टाइममा चाहिँ ठुल्ठुलो गाडीहरू पनि यो लेनमा हिँड्न सक्छन्, हिँडिरहेका पनि छन्, हिँड्न सक्छन् होइन, हिँडिरहेका पनि छन्। तर बिहान र बेलुका भन्दा पनि बिहानको टाइममा चाहिँ साइकलमा यो बाटोमा गुड्नलाई निकै नै आनन्दमय रोड रहेको छ।
यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। गाडीको चाप चाहिँ अत्याधिक मात्रामा रहेको छ, भए तापनि त्यसले खासै त्यस्तो फरक पार्दैन। सफा, क्लिन, सफा र सुरक्षित बाटो भइसकेपछि त्यति चापले पनि खासै त्यति असर चाहिँ गर्दैन है। अलिकता हामी तल पुगेर फेरि हामी यतापट्टिको खण्डमा फर्केर उता जुन पुलचोकको लभिङ मल रहेको छ त्यो म लभिङ मलको अगाडिपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ। यो खण्ड हेर्न सकिन्छ, यो खण्ड पनि यति राम्रो बनाइएको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ यो खण्ड। यहाँबाट चाहिँ घुम्न मिल्ने खालको यहाँनिर बाटो बनाइएको छ। हामी पनि यहाँबाट यसो फनक्क फर्केर अनि त्यसपछि फेरि हामी अगाडिपट्टि बढ्नेछौँ। पहिला सुरुमा हामी पुलचोकको एरिया हामी हेर्न जानेछौँ। जस्तो तपाईँको यो चाहिँ फन्को मार्नै पर्छ है, फन्को नमारिकन हुँदैन, फन्को मार्नै पर्छ यो चाहिँ। अब हामी यहाँबाट सिधै उता फेरि पुलचोक निस्किनेछौँ। पुलचोक निस्केर त्यहाँबाट तपाईँलाई देखाउनेछौँ। हामी त्यहाँ अगाडि फर्किनको लागि गएका थियौँ। अब यहाँबाट यो देख्न सकिन्छ यस्तो मजाको वातावरण मैत्री रोडहरू निर्माण गरिएको छ। हरियाली त्यतिकै कायम छ, हरियाली सँगसँगै यहाँको सफामा पनि त्यत्तिकै ध्यान दिएको छ। अनि साइकल मार्किङ हेर्न सक्नुहुन्छ, यसरी साइकलहरू चाहिँ आफ्नो लेनमा यसरी गुडिरहन्छन्। साइकलहरू चाहिँ आफ्नो लेनमा गुड्दाखेरि उहाँलाई चाहिँ डिस्टर्ब गर्न मिल्दैन, किनभने उहाँ आफ्नो लेनमा गुडिराख्नु भएको छ नि त। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हिँड्दा हिँड्दा थकान लाग्यो भने यहाँ बेन्चहरू पनि राखिएको छ क्या। यहाँनिर देख्न सकिन्छ। मैले अघि पनि भने लाइटको विषयमा त यो ललितपुर महानगरपालिकामा त कति हो कति ठाउँमा राखिएको छ क्या। अब यही बाटोमा हामी त्यहाँ कुपन्डोल पुगुन्जेल यो पुलचोकबाट 5-6वटा लाइट फेला पार्छौँ। अब जाउलाखेलबाट कुपन्डोल पुग्न लगभग दुई, साढे दुई, 3 किलोमिटर होला, त्यति पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो बिचमा चाहिँ 5-6वटा भन्दा पनि बेसी लाइटहरू छन् कि, ट्राफिक लाइटहरू। जस ललितपुर महानगरपालिकालाई चाहिँ चिरिबाबु महर्जनज्यूले चाहिँ बनाउनु भएको छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाउनु भएको छ। जब उहाँ निर्वाचित भएर पहिलो कार्यकाल उहाँको सुरु भएको थियो त्यतिखेर ललितपुर त्यस्तो राम्रो चाहिँ थियो जस्तो चाहिँ लाग्दैन। त्यसपछि चिरिबाबु महर्जनज्यूले यहाँनिर डाङडुङ कता कता के के बनाउनु पर्ने त्यो बनाउन सुरु गरिसकेपछि अहिले उहाँको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा पनि उहाँले जितेर अहिले ललितपुर महानगरपालिकालाई अझै सेवा सुविधायुक्त बनाइराख्नु भएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ लभिङ मल खण्ड रहेको छ। लभिङ मल खण्डमा पनि यस्तो मजाको साइकल लेनहरू कोरेर बनाइदिनु भएको छ भने यतापट्टि चाहिँ पार्किङको लागि भने छुट्टै छुट्याइदिनु भएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर साइकल लेनमा यसरी पार्क गरिदिएको अवस्था रहेको छ कि यसरी साइकल लेनहरूमा चाहिँ पार्क नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ।
किनभने साइकल पनि आफ्नो लेनमा हिँड्यो भने गाडीहरूलाई पनि सहज हुन्थ्यो, तर त्यो गरिएको छैन। अनि सौन्दर्यको लागि हेर्न सक्नुहुन्छ, बोट बिरुवाहरू रोपिएका छन्, गमलाहरूमा पनि त्यहाँनिर बोट बिरुवाहरू लाइएका छन्, फुलहरू लाइएका छन्। त्यसपछि यहाँबाट मङ्गल बजार सुरु हुन्छ। जय गणेशाय नमः। हामी त्यतापट्टि जाँदैनौँ, हामी यतापट्टि फर्किनेछौँ फेरि। अहिले चाहिँ काठमाडौँमा पनि त्यहाँनिर काठमाडौँ महानगरपालिकामा पनि जब बालेन शाह निर्वाचित भएर आउनुभएको थियो त्यो टाइमदेखि काठमाडौँ महानगरपालिका पनि निकै नै परिवर्तन भएको छ। त्यसको रूप रङ्ग नै पुरै चेन्ज भएको छ। अब हामी त्यो हरियो बत्ती बलिरहेको छ त्यो भित्रमा चाहिँ यहाँबाट क्रस भइसक्नु पर्ने छ, होइन भने फेरि बस्नुपर्ने हुन्छ। धन्न ठ्याक्क टाइममा आइपुगेका छौँ हामी। यो चाहिँ पुलचोक रहेको छ, हेर्न सक्नुहुन्छ। यसरी माथि भर्याङमा पनि यसरी गमलाहरू राखेर सजाएर त्यहाँनिर फुलहरू रोपिएका छन्। कुनै कसरत छोडिएको छैन है ललितपुर महानगरलाई सजाउनको लागि चाहिँ। जे होस्, ललितपुर महानगरपालिकाले केही नियमहरू रहेका छन्, त्यो नियमहरूलाई चाहिँ फलो गराएको छ, त्यो चाहिँ राम्रो कुरा रहेको छ। त्यसै गरेर काठमाडौँ महानगरपालिकाले पनि धेरै नियमहरू फलो गराइरहेको छ। त्यो मान्नु पनि पर्छ कि हामी आफ्नै लागि हो त्यो नियमहरू। अब सरकारले नियम लाउँछ अनि नियम बनायो भनेर विरोध पनि गर्नु हुँदैन क्या, त्यो नियममा चाहिँ हामी बाँधिनै पर्छ। अनि नियम पनि नमान्ने अनि देशलाई सिङ्गापुर र के जाति बनाउँछु भन्दै हिँड्ने त्यो त भएन नि त। पहिला सुरुमा आफू नियम मान्नु पर्यो, त्यसपछि बल्ल बन्ने हो क्या। फेरि गाली चाहिँ नगर्नु होला, मेरो मनको कुरा चाहिँ भनिदिएको हो। यो खण्डमा चाहिँ अत्याधिक मात्रामा गाडीहरूको चाप रहन्छ। अनि यतापट्टि पनि भित्र जाने बाटो रहेको छ, साइकल लेन मजाको हालिएको छ। जुन यो हरियो हरियो कलरमा साइकल बनाएको देखिराख्नु भएको छ, यही नै रहेको छ साइकल लेन। पानी पर्ला जस्तो गरिरहेको छ। सो बादल हेर्दाखेरि निकै नै कालो भएर आइसकेको छ बादल पनि। अनि हामी तपाईँहरूलाई ललितपुरको सौन्दर्य कस्तो रहेको छ, कस्तो राम्रो बनेको छ, हरियाली कतिको छ, बाटोघाटो कतिको सफा छ, हामी त्यो देखाइरहेका छौँ। पक्कै पनि सबैजनाले मन पराइदिइराख्नु भयो होला नै आशा रहेको छ। यहाँनिर सबै कुराहरू पर्फेक्टमा बनाइएको छ क्या। साइकल लेनको लागि साइकल लेन बनाइएको छ, साइकल हिँड्नको लागि, अनि दृष्टिविहीन मैत्रीको लागि फुटपाथमा दृष्टिविहीन मैत्री फुटपाथ पनि निर्माण गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ हरेक चिजहरूमा चाहिँ आफ्नो ठाउँमा रहेको छ क्या। अहिले हामी कुपन्डोलतिर आइपुगिसकेका छौँ। यो चाहिँ कानदेवता थान रहेको छ। यहाँ देख्न सकिन्छ यस्तो रहेको छ।
ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नुहुन्छ, कता कताबाट हेरिराख्नुहुन्छ, यसो लाइक एन्ड कमेन्ट गर्दै गर्नु होला है। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ ललितपुरको सौन्दर्य कसरी सजावट गरिएको छ ललितपुरलाई त्यो हामी देखाइरहेका छौँ। अहिले हामी तपाईँहरूलाई कोपनडोलको एरिया देखाइरहेको छौँ भने अब यहाँबाट हामी झम्सिखेलतिर भित्र छिरिसकेका छौँ। झम्सिखेल एरियाको पनि हामी बाटोघाटो के छ कस्तो छ हामी देखाउँदैछौँ। यहाँनिर हेर्न सकिन्छ, निकै नै राम्रो र निकै नै सुन्दर बनाइएको छ। अनि सँगसँगै तपाईँहरू यहाँबाट जानु भने सानेपा पुगिन्छ भने यता सिधै जानु भने झम्सिखेल पुगिन्छ। हामी कता जाने भन्दाखेरि यता झम्सिखेलबाट जाऊँ, झम्सिखेलबाट गएर त्यसपछि यताबाट निस्किनु पर्ला। कि यता सानेपा जाने बाटोतिर जानु पर्यो जस्तो छ, किनभने यहाँ चाहिँ अलरेडी भिआइपी एरिया नै हो यो पनि। यो चाहिँ वान वे बनाइएको छ, उताबाट गाडीहरू ठुल्ठुलो गाडीहरू चाहिँ आउन मिल्छ, तर यताबाट चाहिँ ठुलो गाडीहरू जान मिल्दैन। अहिले चाहिँ हामी झम्सिखेलतिर आइसकेका छौँ। झम्सिखेलको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। जताततै भिआइपी रेस्टुरेन्टहरू खुलेका छन् अनि एकदम राम्रो रहेको छ क्या बाटोघाटो। यो चाहिँ ब्रिटिस स्कुल रहेको छ। यो चाहिँ झम्सिखेल एरिया रहेको छ। हामी ऊ त्यहाँबाट भित्र छिरेर सिधै सानेपा चोकतिर निस्किनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब यहाँबाट सिधै हामी सानेपातिर अगाडि बढ्दैछौँ। पानी पर्ला, के अरे पानी पर्ला जस्तो गरिरहेको छ, हुन त थोपो थोपो चाहिँ आइरहेको छ। यो खण्डमा पनि निकै नै राम्रो निकै नै सुन्दर बाटो बनाइएको छ। सँगसँगै साइकल लेनहरू हेर्न सक्नुहुन्छ, दुईतिरको खण्डमा साइकल लेन बनाइएको छ यसरी। अहिले हामी सानेपा एरियामा आइसकेका छौँ। यो चाहिँ सानेपाको एरिया रहेको छ। सानेपा एरिया भनेको एकदम भिआइपी एरिया रहेको छ। यो चाहिँ औ के अरे पार्टी सार्टी गर्नको लागि त्यहाँनिर चाहिँ बनाइएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो चाहिँ सानेपा एरिया रहेको छ। जोस ललितपुरले चाहिँ अहिले सौन्दर्यको विषयमा कुरा गर्नुपर्दा चाहिँ धेरै नै अगाडि फड्को मारिसकेको छ। हरियालीको कुरा गर्नुपर्दा, सरसफाइको मामलामा कुरा गर्नुपर्दा धेरै अगाडि पुगिसकेको छ कि। काहीँ काहीँ यस्तो ठाउँ पनि रहेको छ, तर प्रायःजसो सबैतिर सफामा निकै नै ध्यान दिइएको छ, हरियालीमा पनि ध्यान दिइएको छ। यहाँनिर हेर्न सकिन्छ साइकल लेन सँगसँगै हरियाली मैत्री वातावरण रहेको छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरू यताको हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला है। हामी आजको दिनमा चाहिँ ललितपुर महानगरपालिकाभित्रको सौन्दर्यकरण कसरी गरिएको छ, हरियाली कसरी कायम राखिएको छ भनेर हामी यो एरियामा आएका छौँ। यो चाहिँ सानेपा चोक रहेको छ। नानी यो खण्ड हेर्न सक्नुहुन्छ। मैले भनिहालेँ भिआइपी चाहिँ भिआइपी एरिया नै हो, सँगसँगै त्यसलाई सफा सुग्घर राख्नको लागि कामहरू पनि गरिएको छ, तर यता अझै बाँकी रहेको छ। कतिपय ठाउँहरूमा त बाँकी नै छ, तर प्रायः जसो ठाउँमा चाहिँ सफा क्लिन नै रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ।
यस्तो रहेको छ। यो बाटो चाहिँ साइकल मैत्री बाटो बनाइएको छ। यस्तो मजाको लेन रहेको छ बाटोघाटो। अझ यो त के अरे कलर लगाएको धेरै नै पुरानो भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकता खुइले जस्तो देखिन्छ। भर्खर भर्खर कलर लाउँदाखेरि, भर्खर भर्खर यो कालो पत्रिका कलरहरू लाउँदाखेरि चाहिँ यस्तो राम्रो देखिन्थ्यो। यो चाहिँ कुपन्डोल रहेको छ है। हामी फेरि कुपन्डोल एरियामा आइसकेका छौँ। हामी यहाँबाट अब सिधै कान देवता थान निस्केर त्यसपछि हामी सिधै थापाथली पुल निस्केर त्यहाँबाट इन्डिङ गर्नेछौँ हामी। यहाँबाट सिधै गयो भने सिधै थापाथली पुल निस्किन्छ, तर हामी यतापट्टिबाट जानेछौँ। यस यत्तिको राम्रो चाहिँ बनाइएको छ है। कसैलाई के भन्नु पर्दैन, यत्तिको राम्रो चाहिँ छ है ललितपुरमा भनेर हामी मजाले दिल खोलेर मुख खोलेर भन्न सक्छौँ। यो चाहिँ कान देवता थान रहेको छ। यो कान देवता थान किन भन्यो भन्दा अब यसको पनि किंवदन्ती रहेको छ। त्यो किंवदन्ती अनुसार त्यो पढ्नै पर्छ। अब यहाँनिर चाहिँ अझै कान नसुन्ने मान्छेहरू छन् भने यहाँ आएर चाहिँ पूजापाठ गरेर यहाँनिर केही कुराहरू मागियो, कान नसुन्नेलाई सुन्ने बनाइदिन्छ भनेर पनि यहाँनिर भनिन्छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमानातिर बढ्दैछौँ। यहाँबाट चाहिँ ललितपुर जिल्ला समाप्त हुन्छ, त्यसपछि पारी गएपछि काठमाडौँ जिल्ला सुरु हुन्छ भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।